हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। आजको भिडियो चाहिँ धरान बरगाछी र तरहरा बीचको हुनेछ। आजभोलि बर्षादको समय छ, यतिखेरै बोट बिरुवा लगाउने उचित समय हो। यदि कोही कसैसँग खाली जग्गा छ तर वृक्षारोपणको लागि बिरुवा छैन भने आजको मेरो भिडियोले केही हदसम्म जानकारी दिनेछ भन्ने आशा लिएको छु। आज मैले देखाउने दृश्यमा वन कार्यालयको नर्सरी भएको ठाउँ र निशुल्क बिरुवा पाइने ठाउँको बारेमा छ। तिनकुने सिरिजङ्गा चोक पूर्वपट्टि वन कार्यालय छ। यसको उत्तर छेउमा वनको नर्सरी रहेको छ। यहाँ अहिले तत्काल गयो भने पोहोर बाँकी रहेको बिरुवा निशुल्क जति क्वान्टिटी पनि पाउन सक्नुहुन्छ। नयाँ बिरुवा लगाइएको भने असार 15 सम्म वन कार्यालयको प्रमुखद्वारा नर्सरी बिरुवा अनुगमन गरे पश्चात मात्रै वितरण गर्ने नर्सरीका कर्मचारीले बताउनुभयो। प्राय अहिले तुरुन्त पाउन सकिने बिरुवा चाहिँ खयर, रातो शिरीष, राजवृक्ष, तेजपत्ता, जामुन, अम्बा, मलेसियन साल, गार्डनमा सजाउने सानो बाँस आदि इत्यादि छन्। अन्य नयाँ यो साल लगाएको बिरुवामा चाहिँ टाँकी, चिउरी, अमला, धुपीसल्ला, मेवा, मसला काठ, रातो सेतो निलो फुल्ने शिरीष आदि इत्यादि यो वर्षको नर्सरी अनुगमनपछि निशुल्क वितरण गरिनेछ। तसर्थ आज असार 12 गते बुधबार हो भने अबको 4-5 दिनमा माथि उल्लेखित सम्पूर्ण बोट बिरुवा निशुल्क पाउनुहुनेछ। दर्शकवृन्द, निशुल्क बिरुवा पाउने नर्सरीहरू धरान तिनकुनेदेखि तरहरा चोकसम्ममा जम्मा 3वटा नर्सरी छन्। तिनकुनेमा वन कार्यालयसँगै रहेको नर्सरी, तरहरा मास्ते जङ्गल सकिने बित्तिकै सडकको पूर्वपट्टि रहेको वन जङ्गलको नर्सरी र तरहरा पुलिस स्टेसनदेखि उत्तरपट्टि गरी असार 15 पछि निशुल्क बिरुवा वितरण गरिँदैछ। हुन त सबै बिरुवा प्राइभेट नर्सरीमा किन्न पाइन्छन्, तर यसरी वृक्षारोपण गर्दा धेरै खर्च बढ्छ। तसर्थ निशुल्क पाइने बिरुवा यी ठाउँबाट लिँदै किन्नै पर्ने बिरुवा मात्रै किनेर वृक्षारोपण गरियो भने कम लागतमा नै वृक्षारोपण गर्न सकिन्छ। लौ त दर्शकवृन्द, आज मैले यो भिडियो बनाउनुको खास उद्देश्य चाहिँ कतिलाई यो बिरुवा निशुल्क पाउने ठाउँ र समयको जानकारी हुँदैन, तसर्थ सबै जनहितका लागि सर्वसाधारणलाई पनि जानकारी होस् भन्नको लागि हो। तर यी नर्सरीमा फलफुलका बिरुवा भने छैनन्। त्यसको लागि भने तरहरा चोक अगाडि पूर्वपट्टि कृषि अनुसन्धान केन्द्र छ, त्यहाँबाट प्राइभेट नर्सरीभन्दा कम मूल्यमा प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो के कस्तो बन्यो, भिडियोलाई अन्त्यसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्ट बक्समा छोड्नुहोला। धन्यवाद। नोगेन सेवारो।
दाइ बिरुवा वितरण सुरु भएको हो? हजुर, 15 देखि मात्रै बाँडे भन्थ्यो त। नयाँ बिरुवा हो यो? के को बिरुवा हो? हँ भाइ, बिरुवा वितरण सुरु भएको हो?
के वितरण चाहिँ होइन होला कि यो क्या हामीले चाहिँ यो भोलि मोरङ स्मृति दिवसको लागि मनाउनु भनेर उयो गरेको थियो क्या, गरेको थियो। अनि हामीले यो चिठी बनाएर ल्याएको थियौँ। अनि यो चाहिँ लगभग रेडी
ए यो असार 15 देखि मात्रै बाँड्ने भन्थ्यो र नि।
ए होला खै।
ए यो क्याम्पसको लागि?
हजुर, यो सखुवा सिसौ त्यसै जङ्गल छ नि त हाम्रो माथि हात्ती सालबाट।
ए के को बिरुवा हो? ए ल ओके ओके, म त यहाँ ल धन्यवाद।
हजुर, त्यही भन्नुभएको छ। यहाँ फलफुलहरूको त भएको छैन भन्नुभएको छ।
त्यही त,
फलफुल तपाईँले फलफुलहरूको भन्नुभएको, फलफुलहरूको अब एक हप्तापछि आउनु न भन्नुहुँदै हामीलाई पनि अहिले अलिअलि एउटा दुइटा भएको मात्र।
होइन फलफुल यो सबै। त्यही त। ए हुन्छ हुन्छ ल।
यो नर्सरी भने धरान तिनकुनेमा रहेको नर्सरी हो र यहाँ आज केही व्यक्तिहरूले टेम्पोमा बिरुवा लोड गर्दै गरेको देखेर यहाँ बुझ्न आएको छु र खासमा चाहिँ असार 15 पछि मात्रै यहाँ बिरुवा वितरण गर्ने भनिएको थियो, तर यो क्याम्पसको लागि भनेर वन कार्यालय प्रमुखलाई चिठी लेखेर यहाँ बिरुवा लिन आउनुभएको रहेछ। अब भने म तपाईँलाई धरान तिनकुनेको यो वन जङ्गलको बाटो हुँदै तरहराको नर्सरीहरूमा पुर्याउनेछु। अहिले म यो धरान इटहरी हाइवेको देब्रे साइडमा रहेको शनि मन्दिर छेउमा पुगिरहेको छु। यो छेउमा देखिएको चाहिँ शनि मन्दिर हो। यो अगाडि देखिएको दृश्य चाहिँ सेउती पुलको हो।
अब भने यो धरान तरहरा हाइवेको यो बिचमा अलिकति जोडिनु बाँकी छ। यहाँ कच्ची छ र यो कच्ची बाटोकै छेउमा यो हाइवेको पूर्वपट्टि वन अनुसन्धान केन्द्र छ। यहाँनिर एउटा नर्सरी रहेको छ र अलिकति अगाडि गएर यो नर्सरीको भ्यू पनि म तपाईँलाई देखाउने छु। अब यहाँबाट थोरै अगाडि बढ्ने बित्तिकै तरहरा चोक आउँछ। तरहरा चोक पुग्नुभन्दा थोरै मास्तिर यो सडकको पश्चिमपट्टि पुलिस स्टेसन छ। पुलिस स्टेसनदेखि अलिकति मास्तिर यहाँ एउटा बोर्ड छ, यसमा चाहिँ विश्व वातावरण दिवस भन्ने लेखेको छ भने यो बोर्डको अलिकति तलतिर सेतो बोर्ड छ, त्यहाँ चाहिँ तरहरा सब डिभिजन वन कार्यालय भनेर लेखिएको छ। यहाँभित्र चाहिँ एउटा नर्सरी रहेको छ र आज मैले जम्मा तिनवटा नर्सरी देखाएँ। यो तिनटै नर्सरीमा चाहिँ तपाईँले निशुल्क आफूले चाहे जस्तो बिरुवा प्राप्त गर्न सक्नुहुनेछ।